जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले सरकारले तोकेको धानको न्यूनतम समर्थन मूल्य कार्यान्वयन गर्न सबै पक्षलाई निर्देशन दिएको छ। नेपाल सरकार मन्त्री परिषदको 2082 साउन 26 गतेको निर्णय अनुसार आर्थिक वर्ष 2082-83 का लागि धानको न्यूनतम समर्थन मूल्य तोकिएको भए पनि केही किसानले तोकिए अनुसारको मूल्य नपाएको गुनासो प्रशासनमा पुगेपछि प्रशासनले यो सूचना जारी गरेको हो। सूचनामा भनिएको छ, नेपाल सरकारबाट तोकिएको न्यूनतम समर्थन मूल्यभन्दा कम मूल्यमा धान किनबेच नगर्न नगराउन सम्बन्धित सबैलाई सूचित गरिन्छ। साथै जिल्लाका सबै स्थानीय तहलाई आफ्ना क्षेत्रभित्र अनुगमन र निरीक्षण गरी न्यूनतम समर्थन मूल्य कार्यान्वयन गर्न र किसानलाई तोकिएको मूल्यभन्दा कममा धान बेच्न वा किन्न खोज्ने जो कोहीलाई कानुनी दायरामा ल्याउन निर्देशन दिएको छ। प्रशासनले किसानलाई न्यूनतम मूल्य सुनिश्चित गर्न आग्रह गर्दै सरकारले तोकेको मूल्य मोटा धान प्रति क्विन्टल रु 3463.81 र माध्यम धान प्रति क्विन्टल रु 3628.33 रहेको छ। कृषकहरूलाई तोकिएको मूल्यभन्दा कममा धान बेच्न नदिन र बजारमा न्यूनतम मूल्य कार्यान्वयन सुनिश्चित गर्न स्थानीय तह र सम्बन्धित निकायले नियमित अनुगमन गर्न प्रशासनले आग्रह गरेको छ।